उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला।
Hello guys, welcome to my another new vlog है। फेरि पनि तपाईँहरूको माझ आइसकेँ म खत्री भ्लग होइन। आज चाहिँ लास्टै जाडो छ है। आज चाहिँ गर्मी लाग्ला भन्यो, गर्मी लाग्दैन, यता लास्टै चिसो छ बेलारुसतिर। हुन परे पनि बेलुका र बिहान चाहिँ लास्टै चिसो हुन्छ कि यतातिर होइन। चिसोले हातै ठेराउँछ कि के गर्नु। त्यही पनि आज चाहिँ तपाईँहरूको लागि एउटा सानो भ्लग लिएर आइरहेको छु म बेलारुसको बारेमा होइन। बेलारुसमा टिआरसी बन्छ कि बन्दैन होइन, अनि बेलारुस सेन्जेन कन्ट्री हो कि होइन भनेर लिएर आएको छु। यस राम्रोसँग बुझ्ने गरेर भन्छु म हजुरहरूलाई होइन। बेलारुस कस्तो कन्ट्री हो त, नेपालीको लागि ठिक छ कि छैन भनेर मैले अस्ति पनि हालेको थिएँ तपाईँहरूलाई, बेलारुसमा स्यालेरी कति हुन्छ, के कस्तो छ भनेर। तर तपाईँहरूको साथ सपोर्ट चाहिरहेको छ। ल ढिला नगरिकन कुरा गरौँ है त बेलारुसको बारेमा होइन। बेलारुस चाहिँ तपाईँको एउटा युरोप कन्ट्री हो, तर यो नन सेन्जेन हो होइन। युरोपभित्र पर्छ, तर तपाईँको सेन्जेन चाहिँ भएको छैन कि यो कन्ट्री। त्यही भएर यहाँबाट चाहिँ तपाईँले कतै जान्छु होइन, यहाँ आएर अन्ततिर जस्तै तपाईँको पोल्यान्डतिर, अनि त्यहाँबाट बुल्गेरिया, रोमानियातिर होइन, अरू सेन्जेन देशतिर जान्छु भन्यो भने चाहिँ नसोच्नु होला है, त्यो चाहिँ सम्भव छैन होइन यहाँबाट जान चाहिँ। अनि अर्को कुरा भनेको तपाईँको यो नन सेन्जेन भएको कारणले गर्दा अरू सेन्जेनभित्र जान पाइँदैन नि त। एक त तपाईँको यहाँ टिआरसी पनि बन्दैन है। मेन भनेको तपाईँको आजको विषय भनेको टिआरसीको बारेमा है। टिआरसी चाहिँ तपाईँको यस्तो छ, यहाँ चाहिँ तपाईँले अब यहीँ बिजनेस गरेर बस्नुहुन्छ भने चाहिँ मानौँ अब तपाईँले यहाँ बेलारुस आउनुभयो, केही अब बिजनेस गरेर 5-6 वर्ष 10 वर्ष जति बिजनेस गरेर बस्नुभयो भने चाहिँ यहाँको सरकारले टिआरसी दिन्छ होइन तपाईँहरूलाई। तर तपाईँ यहाँ अब जस्तै वर्क पर्मिट झारेर वर्किङमा आउनुभएको छ भने चाहिँ, यहीँ काम गर्न आउनुभएको छ भने चाहिँ जति वर्षै बस्नु छैन यो देशमा चाहिँ टिआरसी बन्दैन कि तपाईँको। यस्तो छ क्या यहाँको टिआरसी बन्न चाहिँ गाह्रो छ यहाँ होइन। वर्किङमा आउनेहरूलाई चाहिँ टिआरसी चाहिँ बन्दैन गाइज। तपाईँलाई अब नेपालको मेन पावरहरूले टिआरसी सिआरसी बन्छ, यहाँबाट अरू सेन्जेन देश छिर्न सकिन्छ भनेर पठाउँछ भने चाहिँ त्यो भ्रममा चाहिँ नपर्नु होला है, कदापि पनि नपर्नु होला। टिआरसी चाहिँ बन्दैन होइन, यति विश्वास चाहिँ गर्नु। म आएको पनि त्यस्तै 5-6 महिना भयो होइन, हामीलाई पनि त्यही भनेर पठाएको थियो। अब सुरु सुरुमा त थाहा थिएन नि त हामीलाई त, तपाईँको अब दलेहरूले, नेपालको दलेहरूले होइन, अब ए मजाले युरोप कन्ट्री छिर्न पाइन्छ, टिआरसी बन्छ भनेर अब केही नहेरिकन होइन आइयो युट्युबमा भ्लग स्लग बुल्गेरियाको के अरे सरी बेलारुसको बारेमा केही नबुझिकन आयो होइन। अहिले आएर दुःख पाइआयो क्या साथीहरू। भोलिको दिनमा तपाईँहरू चाहिँ दुःख नपाओस् भनेर मैले यो भिडियो बनाएको हो होइन। अब आशा हुन्छ नि त नेपालीहरू, अब ऋण सिन अब होइन, जो पनि त्यही त हो नि, ऋण काटेरै त आउने हो विदेश होइन। भोलिको भविष्य राम्रो होस् भनेर त युरोप कन्ट्री छिर्ने हो, नत्र त उतैतिर अब जस्तै अब दुबईतिर होइन, मलेसियातिर पनि गएर पैसा कमाउनु सकिन्छ नि त झन् कम लागतमा। अब मेन भनेकै अब युरोप आउने मेन सोचाइ भनेकै तपाईँको टिआरसी बनाएर अब भोलिको भविष्य राम्रो होस्, अब जहान परिवार यहीँ ल्याउन सकोस् भनेर त बनाउने आउने हो होइन। तर यो देशमा चाहिँ टिआरसी चाहिँ बन्दैन है साथीहरू। मैले फेरि अघि पनि भनिसकेँ, फेरि पनि भन्छु होइन। जस्तै तपाईँहरू अब यहीँ आएर बिजनेस गरेर 8-9 वर्ष होइन, 5 वर्षदेखि माथि बस्नुभयो भने चाहिँ यहाँको सरकारले टिआरसी दिने सम्भावना धेरै हुन्छ तपाईँको होइन, नत्र चाहिँ दिँदैन है साथीहरू है। वर्किङमा आउनुहुन्छ भने चाहिँ यहाँ बसेर जतिसुकै काम गर्नुहोस् होइन, दिँदैन। अनि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई होइन, स्यालेरीको बारेमा होइन। यस्तै यस्तै भिडियो बुझ्न चाहनुहुन्छ भने चाहिँ है गाइज, लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सब्सक्राइब चाहिँ गरिदिनु होला है, माया तपाईँहरूको माया चाहिएको छ होइन। तपाईँहरूलाई अब यस्तै यस्तै भिडियोको बारेमा जानकारी दिनेछु होइन। अहिलेको लागि यति नै। म तपाईँलाई यहाँको मौसम देखाउँछु है आजको है। यस्तो छ है गाइस आजको मौसम चाहिँ बेलारुसको। म चाहिँ मार्केट हिँडेको होइन आज। यहाँको मौसम चाहिँ यस्तो छ। यहाँको पेट्रोल पम्प चाहिँ यस्तो छ कि गाइस, बेलुकाको माहौल हो। जस नेपालीहरू चाहिँ पेट्रोल चाहिँ सस्तो छ है यहाँ चाहिँ है गाइस, त्यही हो, अरू त केही छैन। नेपालीहरू चाहिँ हल्का सस्तो छ यहाँको। यहाँको रोडहरू पनि खुल्ला हुन्छ होइन, यस्तै छ। मौसम पनि लास्ट चिसो चिसो हुने कि यतातिर लास्टै बेलारुसमा। तपाईँको गर्मी महिना के हो जाडो महिना के हो थाहा नै नहुने कि यतातिर। अब सधैँ जाडो भइरहेको जस्तो अनुभव हुन्छ तपाईँको होइन। मार्केट पनि अब हेरी हेरी हुन्छ, कुनै सस्तो छ कुनै महँगो छ त्यही हो। मैले भन्नै हालेँ है। अहिलेको विषय चाहिँ तपाईँको आजको यो चाहिँ टिआरसी बन्छ कि बन्दैन, सबै भ्रममा पर्नुहुन्छ क्या टिआरसीको बारेमा सोध्नुहुन्छ, त्यही भएर तपाईँहरूले टिआरसीको बारेमा आज भनेको। टिआरसी चाहिँ बन्दैन गाइज है, यो भ्रममा परेर चाहिँ नआउनु होला। सकेसम्म चाहिँ बेलारुस नआउनु भन्छु म, त्यही हो गाइज होइन। बरु अरू युरोपियन सेन्जेन कन्ट्रीहरू जानु होला होइन, त्यही हो, अरू त केही छैन। आजको भिडियो चाहिँ तपाईँहरूलाई त्यसको बारेमा बनाएको। अस्ति पनि बनाएको थिएँ मैले, स्यालेरी कति हुन्छ भनेर मैले भनिसकेँ, अस्तिको भिडियोमा गएर हेर्नु होला होइन। स्यालेरी चाहिँ पनि कम छ। हस् त गाइज है, तपाईँहरूलाई यहीको बारेमा जानकारी दिउँ भनेर आज छोटो टाइम पनि हुँदैन मसँग, अब ड्युटीबाट नाइट ड्युटी गरेर आएर सुत्नुपर्छ होइन, आएर यसो मार्केटतिर आएको बेलामा भिडियो बनाउने हो। आजलाई यति नै है त गाइज। हस् त गाइज, फेरि भेटौँला।